सम्पूर्ण देशका सबै निकायहरूमा हस्तक्षेप गर्न खोजेर जो कम्प्लिट कन्ट्रोल गर्न खोजिएको छ, यही हो अधिनायकवादी सोचको सुरुवात। त्यसै कारण चाहिँ नि हामी मेलमिलाप चाहन्छौँ, तर ओली सरकारले मेलमिलाप चाहेकै छैन। उसले कन्फ्रन्टेसन खोजेका छन्, उसले आन्दोलन खोजेका छन्, लडाइँ खोजेका छन्। त्यसो भएको हुनाले हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो लागि के हो भने विवेक भण्डारीले मेलमिलाप जो नीति ल्याउनु भएको छ त्यो प्रजातन्त्रको खिलाफमा होइन, प्रजातन्त्रलाई का निम्ति हो। प्रजातन्त्र पहिलो शर्त हो, डेमोक्रेसी पहिलो शर्त हो। त्यसकारण अहिले पनि जो मेलमिलाप छ, डेमोक्रेसी नै पहिलो शर्त हो हाम्रो। डेमोक्रेसीलाई हामी कुनै पनि हालतमा कम्प्रोमाइज गर्न सक्दैनौँ। डेमोक्रेसीको खिलाफमा नेपाली काङ्ग्रेस कहिले जान सक्दैन। नेपाली काङ्ग्रेस जन्मै प्रजातन्त्र प्राप्तिका लागि भएको 7 सालमा राणाको खिलाफमा, पञ्चायतको खिलाफमा, राजाको खिलाफमा जो हामीले गणतन्त्र समेत ल्यायौँ, त्यो चाहिँ नि बहुदलीय गणतन्त्र, प्रजातान्त्रिक गणतन्त्र हो, त्यो कुनै अधिनायकवादी गणतन्त्र होइन। त्यसैले हाम्रो पहिलो शर्त भनेको प्रजातन्त्र हो, मल्टिपार्टी डेमोक्रेसी हो, ह्युमन राइट हो, डिग्निटी हो, मानव अधिकार, मानवीय मूल्य हो। त्यसै कारण चाहिँ जो आज त्यसमा चाहिँ सबैको अधिकार पुग्यो। त्यसैले आज हस्तक्षेप गर्न खोजिएको छ। भोलि यिनले चाहिँ देशमा सबै ठाउँमा हस्तक्षेप गर्ने जो सोचाइराखेको छ, त्यसलाई खिलाफमा लड्नु।